मनाङ जिल्लामा त हाम्रो अहिले चाहिँ मनाङको त उम्मेदवारको पनि फाइनल भइसकेको छ होइन। अब हाम्रो चाहिँ उज्यालो नेपाल पार्टीबाट हामी प्रत्यक्ष र समानुपातिक दुइटैमा उठेका छौँ। अब तपाईँहरूले समानुपातिकमा चाहिँ हाम्रो पार्टीलाई सहयोग गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ हाम्रो चिम चिन्ह छ, के अरे बाँसुरी चिन्ह छ। बाँसुरी चिन्हमा हाल्नुभयो भने हाम्रो समानुपातिक मत चाहिँ मलाई आउँछ बाँसुरी चिन्हमा। अब चिम चिन्हमा चाहिँ अब जहाँ जहाँ काठमाडौँमा पनि तपाईँहरूको मतदाता होला। अब यो क्षेत्रमा चाहिँ हाम्रो राजन खड्कीजी हुनुहुन्छ। हाम्रो चिम चिन्ह क्षेत्र नम्बर 8बाट चिम चिन्हबाट उठ्नु भएको छ। चाहिँ चिम चिन्हमा चाहिँ हाल्नुभयो भने उहाँ जित्नुहुन्छ। उहाँ जित्नु भनेको उज्यालो नेपाल पार्टी नै जित्नु हो। र जहाँ जहाँ तपाईँहरूको सम्पर्कमा छ चिम चिन्हमा र बाँसुरी चिन्हमा मतदान गर्नको लागि भनिदिनु होला, चाहिँ सहयोग गरिदिनु होला भन्ने मेरो अनुरोध। म आफै चाहिँ काठमाडौँको क्षेत्र नम्बर 3 बौद्ध एरिया, बौद्ध जोरपाटी एरिया, त्यो एरियाबाट उठेको छु। र हाम्रो काठमाडौँ, ललितपुर, भक्तपुर गरेर 15 जना उम्मेदवारहरू उठ्नु भएको छ। सबै क्षेत्रमा हाम्रो चिम चिन्हमा प्रत्यक्षमा उठ्नु भएको छ। हाम्रो समानुपातिक बाँसुरी नै हो, जहाँसुकै हाल्दा पनि बाँसुरी हाल्दाखेरि हामीलाई नै आउने हो। र जहाँसुकै चिममा हाल्यो भने उज्यालो नेपालको पार्टीको चाहिँ हाम्रो प्रतिनिधि जित्ने हो। त्यति गरेर तपाईँहरूले सहयोग गरिदिनु होला भन्ने चाहिँ अनुरोध गर्दछु।